स्थानीय सरकार कार्यान्वयनमा आएपछि जनताले धेरै सेवाको आशा गरेका हुन्छन्, तर जनप्रतिनिधि तथा जिम्मेवार कर्मचारी कार्यालयमा नभएपछि उनीहरूलाई सास्ती भएको हो। नगर प्रमुख कैलाश कुमार आले, उपप्रमुख ममिता राई, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद डुङ्गेल, लेखा प्रमुख सुरेन्द्र कुमार श्रेष्ठ, चारवटा वडाका वडा अध्यक्षहरू प्राविधिक गरी 17 जनाको टोली भ्रमण हिँडेपछि दैनिक कामकाजमा समस्या भएको हो।
जहाँसम्म सुनियो कर्मचारी जनप्रतिनिधिहरू एउटा टिमै हिँडे अरे भन्ने कुरा सुनियो। मेरो विचारमा त्यो टिम हिँड्न राम्रो होइन, किनभने जनप्रतिनिधिहरू कर्मचारीहरू भनेको त जनताको सेवा गर्नका लागि बसेको हो। त्यस कारणले उनीहरू टिमै हिँडेपछि यहाँ अफिसमा को काम गर्ने, जनताको सेवामा को जुट्ने?
अब स्थानीय त्यहाँका कर्मचारीहरूदेखि लिएर मेयर साहबहरूले बुझ्नुपर्ने कुरा हो। यो अफिस नै पुरै चाहिँ खाली गरेर भ्रमण जाने कुरा त राम्रो त होइन। सेवा गराइले सेवा नपाउनु एकदम दुःखद विषय हो।
कार्यालयका अधिकांश शाखाहरू कर्मचारी विहीन रहेका छन्। कार्यालयमा सम्झौताको काम भइरहेको भए पनि आर्थिक कारोबार भने ठप्प रहेको छ। मौखिक रूपमा कार्यालयको निमित्त प्रशासकीय अधिकृतको रूपमा इन्जिनियर अरुण हमाललाई अनुमति दिएको भए पनि लिखित रूपमा जिम्मेवारी दिएको छैन, जसको कारण आर्थिक कारोबार लगायतका काम ठप्प छ।
हाम्रो यहाँको अब प्रमुख प्रशासकीयज्यू, मेयर, उपमेयर साहब लगायत अन्य यहाँका पदाधिकारीहरू चाहिँ भ्रमणमा जानुभएको कारणले मलाई चाहिँ मौखिक रूपमा चाहिँ निमित्त प्रमुख प्रशासकीयको जिम्मेवारी दिएर जानुभएको छ। तर उहाँहरू नहुँदा पनि सेवा प्रवाह चाहिँ हामीले निरन्तर रूपमा दिइरहेका छौँ।
नगर प्रमुख तथा प्रशासकीय अधिकृत बाहिर भएको विषयमा सामाजिक सञ्जालबाट थाहा पाएको कर्मचारीहरूले बताएका छन्। साथै उनीहरूको कति दिने भ्रमण हो भन्ने समेत थाहा नभएको जनाएको छ। वडा नम्बर 6 का वडा अध्यक्ष शैलेन्द्र कार्कीले नगर कार्यपालिकाको बैठकमा भ्रमणका विषयमा कुनै पनि निर्णय नभएकोले आफूलाई कुनै पनि जानकारी नभएको बताउनुभयो। भोजपुरबाट कविता खड्काको रिपोर्ट।